नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ग्रहका औँठी र रत्न धारण गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्दछ? हामी ग्रह शान्तिका निम्ति औँठी एवं रत्न त धारण गरिरहेका हुन्छौं, तर यी वास्तवमा फल भोग योग्य भएका छन् कि छैनन्, हाम्रो धारण विधि सही छ कि छैन र कसरी धारण गरिएका रत्न एवं औँठी ग्रहजन्य दोष निवारणका लागि उपयुक्त हुन्छन् भन्ने विषयमा आजको प्रस्तुति रहनेछ। ज्योतिषशास्त्रप्रति जनरुचि निरन्तर बढ्दो क्रममा छ। सोही अनुसार विज्ञले परामर्श दिने कार्य पनि चलि नै रहेको छ। कतिपय सन्दर्भमा विषय विज्ञको परामर्श बिना नै औँठी धारण गर्ने चलन पनि बढ़िरहेको छ। औँठी बनाउने नै स्वयं ज्योतिषीको परामर्श दिनेसम्म भएकाले वास्तविकताको पहिचान गर्नु आज आवश्यक रहेको देखिन्छ। राशि अनुसारका औँठी धारण गर्ने भन्दै गलत प्रचारका साथ कतिपय व्यक्तिले पत्थर एवं धातुको बिक्री गरिरहेका पनि छन्। यसको नियामक निकाय नभएर पनि हुन सक्छ। सामान्य पसलमा राशिको औँठी किनेर अथवा औँठी बनाउने ठाउँमा राशि अनुसार औँठी भने जस्तासुकै रत्न जडित औँठी धारण गर्दा त्यसको प्रभाव नकारात्मक पनि पर्न सक्छ। विषयको ज्ञान नै नभइकन पनि औँठी धारण गराउने प्रचलन हाल चलिरहेको छ। औँठी धारणका दुई प्रयोजन छन्, एउटा सौन्दर्य बढाउन र अर्को ग्रहजन्य दोष निवारणका लागि। सौन्दर्यका दृष्टिले लगाउने औँठी एवं रत्नको भन्दा पनि ग्रहजन्य दोष निवारणका लागि धारण गर्ने रत्न एवं औँठीको धारण गर्दाखेरि विशेष कुरामा ध्यान दिनुपर्ने हुन्छ। राशि अनुसारको मात्र भनेर ग्रहजन्य औँठी एवं रत्न धारण गर्नु हुँदैन। विषय विज्ञको सल्लाह बिना धारण गरिएको औँठीले उचित फल नदिन सक्छ। ग्रहका औँठी एवं रत्न धारणका आफ्नै नियम रहेका छन्। राशि अनुसार भन्दा पनि जन्म कुण्डलीका आधारमा ग्रहको प्रभावका बारेमा विश्लेषण गरी विशेषज्ञको सल्लाह बमोजिम मात्र औँठी एवं रत्न धारण गर्नुपर्दछ। सामान्य सौन्दर्यका दृष्टिले मात्र धारण गरिएका औँठी एवं रत्नले विशेष फल दिन सक्दैनन्। त्यसैले सर्वप्रथम विषय विज्ञको सल्लाह लिएर तदनुसारका सम्पूर्ण प्रक्रिया पूरा गरेपछि मात्र औँठी धारण गरियो भने त्यो ग्रहजन्य दोष निवारणका लागि उपयुक्त हुने गर्दछ। ज्योतिष वैज्ञानिक शास्त्र हो। आकाशमा रहेका ग्रहको प्रभावका आधारमा नै शुभाशुभ फल वर्णन गर्ने कार्य ज्योतिष शास्त्र अन्तर्गत हुने गर्दछ। सर्वप्रथम त आकाशीय ग्रह स्थितिको तथ्याङ्कन गरिन्छ। तद ग्रह स्थिति अनुसार व्यक्तिमा पर्ने प्रभावको विश्लेषण गरेर कसलाई कुन वस्तु वा धातुको औँठी उपयुक्त हुन्छ भन्ने कुराको निर्धारण ज्योतिष विषयका विज्ञबाट हुने गर्दछ। सबैलाई रत्न एवं औँठी नै धारण गर्नुपर्छ भन्ने पनि हुँदैन। ग्रहजन्य प्रभाव, व्यक्तिको अवस्था, आवश्यक फल प्राप्ति आदि विषयवस्तुको आधारमा ग्रहजन्य दोष निवारणका निम्ति विभिन्न उपायहरू अवलम्बन गर्न सकिन्छ। औँठी धारण गर्नुपर्ने अवस्था भएमा मात्र उक्त औँठी एवं रत्नको धारण गर्नुपर्दछ। ग्रह शान्ति, ग्रह जप, स्तोत्र पाठ, स्नान, वस्त्र धारण आदि ग्रह दोष निवारणका अनेक उपाय रहेका छन्। ग्रहबाट थुप्रै प्रकारका किरणहरू आइरहेका हुन्छन्। तिनीहरूको प्रभाव व्यक्ति अनुसार भिन्न भिन्न तरिकाले परिरहेको हुन्छ। ग्रहको किरण एवं चुम्बकीय शक्तिले प्रभाव पार्ने गर्दछ। ती नकारात्मक र सकारात्मक दुवै खालका हुन्छन्। नकारात्मक प्रभावबाट बच्नका निम्ति ग्रहका रत्न एवं औँठी धारण गरिन्छ। यसरी रत्नसहितका औँठी धारण गर्नु पूर्व उक्त रत्नको परीक्षण गर्नुपर्दछ। परीक्षण गर्ने विधि विज्ञबाट थाहा पाउन सकिन्छ। रत्न अनुसार भिन्न भिन्न परीक्षण विधि हुने गर्दछन्। परीक्षणबाट सही भएको रत्नको औँठी उपयुक्त दिन जुराएर मात्र धारण गर्नुपर्दछ। यसरी दिन जुराइसकेपछि पनि प्राण प्रतिष्ठा पूर्वक धारण गर्नुपर्ने शास्त्रीय विधान रहेको छ। प्राण प्रतिष्ठा बिना लगाएको औँठी वा रत्नको पूर्ण प्रभाव नरहन सक्छ। यसैगरी रत्नसहितको औँठी औंला विशेषमा मात्र धारण गर्नुपर्दछ। ग्रह अनुसार औँठी धारण गर्ने औंला पनि निर्धारण गरिएको छ। यसैगरी धारण गर्ने रत्नको तौलमा पनि विशेष ध्यान दिनु जरुरी हुन्छ। धेरै परिमाणको लगाएर अधिक फल प्राप्त हुने होइन। प्रत्येक ग्रह अनुसार रत्न अनुसार रत्नको प्रकृति अनुसार परिमाणको निर्धारण हुने गर्दछ। यसरी ग्रह अनुसार औँठी धारण गर्ने औंला र रत्नको परिमाणको पनि विशेष ख्याल गर्नु पर्दछ। ग्रहका रत्न धारण गर्दा जुनसुकै धातुमा लगाइयो भने पनि त्यो अभिष्ट फलभोग योग्य नहुन सक्छ। शास्त्रले निर्देश गरिएका रत्न र धातुको संयोगबाट मात्र ग्रहजन्य दोष निवारण हुन सक्छ। सुन, चाँदी, तामा, पञ्चरत्न आदि जुन धातुसँग रत्न लगाउनु भनी शास्त्रले निर्देश गरेको छ सोही अनुसार सुन, चाँदी आदि धातुमा रत्नको प्रयोग गर्नुपर्दछ। अन्यथा जुन उद्देश्यका निम्ति रत्न धारण गरिएको हो सो पूर्ति नहुन सक्ने सम्भावना रहन्छ। जन्म कुण्डलीमा ग्रहको अवस्थिति विचार नगरी केवल राशिका आधारमा मात्र लगाइएका रत्न विशेष फलदायी नहुन सक्छन्, किनकि राशिमा बताए अनुसार ग्रहको प्रभाव एउटै नहुन सक्छ। यसरी राशिलाई मात्र आधार मानेर हामीले औँठी धारण गर्यौं भने हामीमा नकारात्मक असर पनि पर्न सक्ने सम्भावना अधिक रहने गर्दछ। ग्रहहरूको साङ्गोपाङ्ग कुण्डली विश्लेषण गरेर वर्तमान समयमा कुन रत्न धारण आवश्यक छ, सोको मात्रा के कति र कस्ता धातुसँग कुन समयमा धारण गर्नु उपयुक्त हुन्छ भन्ने कुराको विशेषज्ञसँग जानकारी नलिई अर्थात् परामर्श नगरी रत्न एवं औँठी धारण गर्नु हुँदैन, किनकि यसरी स्वखुसी धारण गरिएका रत्न एवं औँठीको विशेष फल प्राप्त हुन सक्दैन। औँठी एवं रत्न धारण गर्दै गर्दा सर्वप्रथम त हामीले रत्न र धातुको निर्क्योल गर्नुपर्दछ। रत्न एवं धातु परीक्षण गरी उपयुक्त हो होइन छुट्याउनु पर्छ। सबैलाई औँठी धारण गर्नै पर्छ भन्ने हुँदैन। ग्रहजन्य दोष निवारणका लागि औँठी बाहेक अन्य थुप्रै उपायहरू पनि अवलम्बन गर्न सकिन्छ। ती उपाय मध्येको एक विधि औँठी धारण हो। औँठीमा पनि रत्न धारण हो। विशेषज्ञ ज्योतिर्विदको प्राप्त निर्देशन अनुसार रत्नसहितका औँठी धारण गर्न सकिन्छ। यसरी बनिसकेका औँठीको पनि विधि विधानपूर्वक प्राण प्रतिष्ठा गरेर धारण गर्नु पर्दछ, अन्यथा सोही औँठी उन्नतिको बाधक पनि बन्न सक्छ। अत विज्ञको उचित सल्लाह लिएर विधिपूर्वक रत्न धारण एवं औँठी धारण गर्नु फलदायी हुने गर्दछ। रत्न एवं औँठी धारण सम्बन्धी विशेष प्रस्तुति आजका लागि यति नै। यस्तै जानकारीमूलक विषयवस्तुको ज्ञानका निम्ति ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा बाधते तमान्।